ल है, भट्याङ भुटुङ दिएको शुभकामना। वास्तवमा म तपाईँलाई मन पराउँछु। I love you.
कसलाई असती मातेको बुढा।
भ्यालेन्टाइनमा सिङ्गल छु म, यो भ्यालेन्टाइनमा सिङ्गल छु म, भनिदेऊ तिम्रो साथीहरूलाई यो भ्यालेन्टाइनमा सिङ्गल छु म।
हेलो दर्शक नमस्ते, मेरो बक्लो आर्मी हो, कस्तो गुडाउँदैछ यार जिन्दगी। सबैको जिन्दगी भ्यालेन्टाइन चल्दैछ होइन त? आज हुनेछ भ्यालेन्टाइन नामक बिमारीको रोस्ट, अनि यो हो तपाईँहरूको आफ्नै होस्ट एन्ड दोस्त।
कलियुगको माया आज फुल दिन्छन् भोलि भुल दिन्छन् भन्छन्, तर म चाहिँ त्यस्तो मान्छे होइन भन्दै सर्वप्रथम यो फुल स्वीकार्नुहोस्।
आज हामी कुरा गर्नेछौँ मानव जातिलाई लाग्ने कार्तिकको बारेमा। हो यार, यो मानव जातिलाई लाग्ने यस्तो कार्तिक हो नि जसमा कोही जोडिने गर्छन्, कोही तोडिने गर्छन्, कसैको मायाको बारी गोडिन्छ अनि कसैको ड्यास ड्यास फोडिन्छ। You know what I mean. अब यो सब उग्रपात गराउने भनेको एउटै मात्र चिज हो, लभ। अनि यो लभ यस्तो चिज हो नि जुन चिनीभन्दा स्विट हुन्छ, कोरोना भाइरसभन्दा डेन्जर हुन्छ, जसमा कोही कवि बन्छन् त कोही छवि बन्छन्। अब आफू चाहिँ सोझो संस्कारी सिङ्गल मान्छे हजुर, रोज डेको दिन क्रसलाई शुद्ध नेपालीमा गुलाब दिनको शुभकामना लेखिदिएको, गुलाबको पछाडिको ब चाहिँ लेख्नै बिर्सेछ साला। यस्तो क्रिएटिभ गालीहरू सुने नि, यस्तो क्रिएटिभ गालीहरू सुने नि, अहिलेसम्म एउटा कान टी गरिरहेको छ। साला सानोमा ग्याटिसले हानेर ढुकुर मारिन्थ्यो, त्यही ढुकुरको जोडी छुटाएको पाप लागेर होला अहिलेसम्म एक्लै ढेँडो। तर यसको मतलब यो होइन कि तिमीहरूको दाइले कहिले माछी जालमा पार्न जाल नै फ्याँकेन भनेर। हेर भाइ बहिनी हो, म 6मा पढ्दाखेरि नि 10 क्लासको केटी ताक्ने मै हो, त्यसै त नाम बक्लोल भएको होइन नि फेरि। अब तिमीहरूको दाइ सानैदेखि जङ्गी हो, दिदीहरू चुङ्गी खेल्दै गरेको ठाउँमा गएर I love you ठोक्दैको दिदीहरूलाई झन्डै छोपेन नि यार फरकले। त्यसका बाजे नछोपुन पनि कसरी यार, हाम्रो पालामा भ्यालेन्टाइन भनेको के हो, हामी जस्तो बोका ए सरी हामी जस्तो बक्लोलहरूलाई मात्रै थाहा हुन्थ्यो। हाम्रो पालामा नि नयाँ वर्ष मात्र मनाइन्थ्यो, त्यो पनि जनवरी 1 मा होइन, वैशाख 1 गते, त्यो पनि राजेश दाई र करिश्मा दिदीको फोटो पछाडि मुक्तकहरू लेखेर। अनि मुक्तकहरू पनि यस्तो हुने गर्थ्यो, पुरा होस् हर सपना, पुरा होस् हर चाहना, यही छ तिमीलाई मेरो नयाँ वर्षको शुभकामना।
वा वा भन्नुहोस् न।
अनि कसैलाई प्रेम प्रस्ताव राख्नु छ वा कसैलाई प्रेम भाव जनाउनु छ भने यस्तो मुक्तक लेखिन्थ्यो, खोला बगेर गए पनि बगर त रहिरहन्छ, तिमीले माया नगरे पनि तिम्रो याद आइरहन्छ। अनि त्यसको साइडमा अर्को पनि सायरी हुने गर्थ्यो क्या, फुल राम्रो गुलाबको काँडा भए पनि तिम्रै माया लाग्छ तिमी टाढा भए पनि।
ताली।
यो लेखेर दिएपछि नि म यहाँ 2-3 दिन स्कुल आइनन् भने बुझ्दा हुन्थ्यो, साला ल पर्यो है, अब ल पर्यो।
प्रिया मैनी शुभ भट्याङ भुटुङ डे है, शुभ भट्याङ भुटुङ डे। I love you.
तर लभ चाहिँ कमैको मात्र पर्ने गर्थ्यो। तर आजकलका उम्रिँदै तीन पाते ओहो हो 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 तेरीमा लाने जन्मिँदै फेसबुक खोल्छन् अनि फेसबुकबाटै सेटिङ गरेर स्कुलको लेटिङमा हल्का डेटिङ बसिदिन्छन् यार।
लाज लागेन अलिकति पनि, सरम छैन अलिकति पनि।
अब यो सबै भाँडभैलो गराउने भनेको एउटै मात्र चिज हो, फेरि पनि लभ, माया, पिरती, जाँठो के के हो के के नाम पनि।
कुरो सुन्दा नि म त अचम्म पर्छु।
अब खास लभ गर्ने उमेर भएको जवान ठिटाठिटीहरूलाई चाहिँ भविष्य बनाउँदै ठिक छ। अनि त्यही लभ भनाउँदो ठाडोले गर्दा 2-3वटा नानीको आमा पहिला हिँडेर, 2-3वटा नानीको बाउले अर्काको बुढी लिएर हिँडेर युट्युबभरि उग्र चण्डी छ, हेर त तिमीहरू नत्र। अनि 13-14 वर्ष निब्बाको हालत चाहिँ यस्तो छ फेरि।
अनि भाइको लभ परेको चाहिँ कति वर्ष भयो?
4 वर्ष भयो।
ए 4 वर्ष भयो। तिमी कति वर्षको भयो?
14-15 भयो।
Wait, what? What?
हे राम, 14-15 वर्षको उमेरमा 4 वर्षको लभ। ए मारो मुझे कोही मारो।
ओ भाइ मारो मुझे, मारो मारो मुझे, मारो मारो।
ए लभ परेको 4 वर्ष, तिमी 14-15 भयो। अनि माया गर्थी त?
बेसरी गर्थी।
अनि किन छोडेर गई त?
के थाहा मलाई, होटलमा लागेको 4 चोटि भयो।
एकछिन एकछिन एकछिन, के कहाँ अरे, कहाँ होटल?
What the fuck?
बाउको त्यसले पैसा चोर्ने अनि तिमीले होटेलमा लाने?
मैले पनि लान्थेँ।
14-15 वर्षमै 4 वर्षको लभ, त्यही माथि होटल होटलको डेटिङ। हे भगवान, के साह्रो कलियुग आएको हो यो।
नहीं ये मजाक हो रहा है, एक सेकंड यार, मजाक हो रहा है।
भनेपछि निब्बाको हालत चाहिँ यस्तो छ भनेपछि निब्बीको हालत चाहिँ के होला त?
दो पल को हंसना जो चाहतो, रुला के गया इश्क तेरा, रुला के गया इश्क तेरा, के माने नहीं दिल ये मेरा, कैसे चुप मैं कराऊं वे।
मलाई लाग्छ आजकलको बुढाबुढी जन्मदै पूर्व जन्मदेखिको जोडी एकदमै लेखेर आउँछन् कि क्या हो। 14-15 वर्षमै यस्तो खतरनाक लभ पर्छ यार यिनीहरूको। हो हो हो, राल सिकाने एकै ठाउँमा। म त केही भन्न सक्दिनँ यार, मैले चाहिँ आत्मसमर्पण गरेँ अब।
तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन।
अनि यता प्रेम जोडीहरूको कार्तिक सुरु हुने बित्तिकै उता मेडिकल पसले, गिफ्ट अनि चक्लेट पसले अनि होटलवाला र गेस्ट हाउसवालाहरूको दसैँ सुरु हुन्छ। अनि यो प्रेम पागलहरूको कार्तिक अनि व्यापारीहरूको बडा दसैँको सुरु हुन्छ रोज डेबाट, यानि फुलपाती।
अलिअलि फुल दिन्छु, पछि फुल दिन्छु ल।
जहाँ अब एउटा फुल दिएर कुनै दिन हुल दिने आश बोकेर मिस्टर बोकेन्द्रहरू लागि पर्छन्, तर फुल दिएर मुटु साटिने हो कि चुतिया काटिने त्यो त अब बोकिनी माताको हातमा छ। त्यसपछि आउँछ प्रपोज डे। अब मैले बुझ्न नसकेको कुरा चाहिँ के भने लभ गरेर प्रपोज गर्ने हो कि प्रपोज गरेर चाहिँ लभ गर्ने हो? प्रपोज नगरी लभै पर्दैन, लभ परि नै सकेको छ भने फेरि किन प्रपोज गर्ने हो? त्यो त नुहाइसकेपछि फेरि साबुन दल्ने कुरो जस्तो भइगयो नि। अब म्यारिज प्रपोज गर्छन् भनौँ भने आजकलको लभको त्यत्रो लामो नि त्यत्रो उज्जवल भविष्य हुँदै हुँदैन। त्यही माथि पर्पज र प्रपोज बिचको फरक छुट्याउन नसक्नेहरूलाई लाग्छ भ्यालेन्टाइन काहीँ नभएका डाम्ना डाम्नीहरू।
तिमी किन बच्चा भएको?
त्यसपछि आउँछ chocolate flavour condom day, ए सरी चक्लेट डे। अब यो बेहोराले युवा युवती हरकतले चाहिँ वृद्ध बालबालिका जाबो चक्लेटमा माया पाउने र दिने कसरी गर्छन् हौ त्यसका बाजे।
किती आए गुलेली खेलाए मथेङ्ग्राको नाच भनेको यही हो पापा।
अनि आउँछ टेडी बियर डे, यानि कि के रे सोनिका दिदी?
भ्यालु, तर रियलमा VALU value हो। भ्यालुजको भ्यालु नबुझेर मान्छेले भालु भनेको।
हेर केटाकेटी हो भनेको मान, बरु त्यो पैसाले गोर्खा बियर किनेर खाऊ, तर टेडी बियर लिने दिने काम चाहिँ नगर। बरु खेलाउन लिन दिन मनै छ भने सेक्स टोय पसलबाट किनेर दियो एकअर्कालाई। खासमा यो भ्यालेन्टाइन डे चाहिँ नर्सरी, एलकेजी, युकेजीमा पढ्ने बुढाबुढीको लागि होला यार। फुल, चक्लेट, गुडिया बच्चाहरूको त फेभरेट हो नि यार। अनि आउँछ संसारको सबैभन्दा धेरै झुट बोलिने दिन, यहाँ भनौँ लभरहरूको April fool day, the promise day. म तिमीलाई 7 जुनीसम्म माया गरिरहनेछु, तिमी पनि मेरो फर्स्ट एन्ड लास्ट लभ हो। घन्टा घन्टा आजकल अग्नि साक्षी राखेर बिहे भएका जोडीहरू त 2-4 वर्षमै सेपरेट हुन्छन्। झन् लभलाई फेसन मान्नेहरूको प्रमिस कहिलेसम्म टिक्ला नि प्रभु।
भित्र एउटा चिज हुन्छ, माल गिदी भन्छ त्यसलाई, त्यो पनि युज गर्ने घर काम।
यो कलियुगको मतलबी दुनियाँ हो, यहाँ प्रमिस स्वार्थ पुरा गर्न मात्रै गरिन्छ। अनि आखिर कसम बनेको नै हो तोडिनको लागि, त तोडिन्छ यार, मजाले तोडिन्छ। यदि तिमीहरू मध्ये कोही माया निस्वार्थ हुन्छ भनेर सोच्छौ भने नि बालबालिका हो, त्यो तिमीहरू कहिले सोच्दै नसोच। हो माया निस्वार्थ हुन्छ, तर प्रेमी प्रेमिकाको होइन, बा र आमाको। त्यही भएर यो प्रमिस डे चाहिँ छ नि प्रेमी प्रेमिकाहरूको अप्रिल फुल हो।
बस ठ्याक्कै कुरा समात्नु भयो त।
फेरि आउँछ कपाल, सिङ्गल, मान्छे, जनवार सबैले गर्ने दिन, हग्ने दिन, I mean hug day. यो संसारमा जुनै जीवित प्राणी, किरा फट्याङ्ग्रा, माछा, बाघ भालु, उडुस, मचेड सबैले हग्ने गर्छन्, त्यसैले यो सबैको दिन हो। अब मान्छेहरूमा चाहिँ जोडीहरूले आफ्नो जोडीहरूलाई हग गर्छन्, अनि हामी सिङ्गल केटाकेटीहरू चाहिँ बिस्तारामा निलो फिल्म हेरेर च्याप्छौ सिरानी, डिङ्का चिका डिङ्का चिका चाइट चाइट चाइट। अनि आउँछ डे, यानि कि किस डे। आदरणीय मेरा बक्लोल जनता हो, कोरोना भाइरसको बिगबिगे छ, यो हक किस गर्ने काम नगर्नुहोला, कोरोना भाइरस सर्यो भने खतरनाक हुन सक्छ। प्रेम जोडीहरूलाई मेरो आग्रह छ कि किस गर्नु परे पनि मुखमा कन्डम लाएर, सरी मुखमा मास्क लाएर मात्रै गर्नुहोला। बक्लोल प्रोद्वारा जनहितमा जारी। अनि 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 आउँछ सुहागरातको दिन, यानि कि भ्यालेन्टाइन डे।
में कसी के सैया मारे लो कचा
ओयो होटल अनि गेस्ट हाउसको रुम फुल हुने दिन, एकअर्कामा समर्पित हुने दिन, सिङ्गलहरूको रुने दिन अनि प्रेम जोडीहरूको कार्तिकको अन्तिम दिन, अनि 9 महिनापछि खुसीको खबर सुन्ने दिन। चटक आखिर जे भए पनि गर्ने त गफा गफै हो कि कसो हो जनता हो।
अलरेडी कपाल र प्रपोज यसै हुनेहरूको लागि त यो दिन सुहागरात नै हो। तर सरी, मैले त तिमीलाई साथी मात्र सम्झेको थिएँ, अनि म अहिले त रेडी छुइनँ रिलेसनको लागि भनेर friend zone, bro zone, sis जोनमा पर्नेहरूको लागि त यो दिन औँसीको रात नै हो। हाम्रो बक्लो टिमको तर्फबाट ती दुखी आत्माहरूप्रति स्पेसल संवेदना छ। धन्यवाद। त मेरा भक्तजन हो, आजको मेरो प्रवचन यही समाप्त हुन्छ। र प्रेम जोडीहरूलाई मेरो आग्रह छ कि प्रेमको आडमा कसैको समय, शरीर, पैसा र फिलिङ्ससँग नखेल। माया अनि सम्बन्ध मात्र संसारमा एउटा यस्तो चिज हो नि जसमा संसार अडिएको छ। प्लिज त्यसको मजाक नबनाऊ। अनि म लगायत अरू सिङ्गलहरूलाई म भन्न चाहन्छु, don't worry यार, अपना टाइम आएगा। भ्यालेन्टाइन मनाउन लभर हुनुपर्छ भन्ने जरुरी छैन। त्यसको लागि साथी, दाजुभाइ, दिदी बहिनी, बाआमा जसलाई धेरै माया अनि विश्वास गरिन्छ उहाँहरूसँगै मनाउन सकिन्छ।
लेखेको हुनुपर्छ जोडी, खोजेर पाइँदैन। माया गर्न चोखो मन हुनुपर्छ। भ्यालेन्टाइन डे यत्रो पनि चाहिँदैन।
ओके, त यति भन्दै म लाग्छु आफ्नो गन्तव्यतिर। अब सिङ्गलहरूले कमेन्ट गरेर मलाई साथ दिनुहोला, अनि जोडीहरूले लाइक गरिदियो, फ्रेन्ड जोनमा अड्केकोहरूले सेयर गरिदियो, अनि भर्खरै ब्रेकअप भएकोहरूले चाहिँ सब्सक्राइब गर्नुहोला। जस्ट किडिङ यार। अब शिवरात्रि चाहिँ खतरा मनाउने हो भन्ने सिङ्गलहरूको मूल नारा सहित म बिदा हुन्छु। बाबा, जय शम्भु।
भ्यालेन्टाइनमा सिङ्गल छु म, यो भ्यालेन्टाइनमा सिङ्गल छु म, भनिदेऊ तिम्रो साथीहरूलाई यो भ्यालेन्टाइनमा सिङ्गल छु